हेलो नमस्ते, गुड मर्निङ मेरो वाइटी फ्यामिली। अब म आज बोल्न प्र्याक्टिस गर्दैछु है। अब मेरो जिन्दगी आज मेरो जिन्दगी चाहिँ के भन्छ त्यो झन्डु बमवाला भइरहेछ बोल्ने। बिहान पनि 6 बजीदेखि रेडी भएर बसेको, 8 बजी हिँडेँ हो। फेरि घरबाट निस्किएदेखि भिडियो बनाउँछु भनेर सोचेको, आफूले के भन्छ त्यो प्ले के अरे भिडियो नै खिचिनछु। अनि त्यहाँबाट बिचतिर अलिअलि भिडियोहरू गरेको छु। अब बिचतिर ल भिडियो गरेँ गरेँ होइन, मेन कस्तो राम्रो ठाउँमा चाहिँ भिडियो गरौँ भनेको, त्यहीँ चाहिँ फेरि भिडियो चाहिँ क्लिक गर्नै बिर्सेछु, क्यामेरा मात्रै तेर्साएर हिँडेछु। अनि आयो आयो बाटोमा यस्तो बाटो बनाउँदै रहेछ। यो बाटो बनाएको थाहा थियो मलाई, तर पनि मैले चाहिँ सकियो होला भनेको, के सकिन्थ्यो होइन, नेपालको काम यस्तै हो, कहिले ज्याला घाम मात्रै हुने हो। अनि आजको लोकेसन यो गुन्डु चौरीमा हो। के भन्नु फेरि। अनि म चाहिँ पठाउको दाजुलाई परै छोडिदिएर पैसा सैसा दिएर म हिँड्दै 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 जाँदैछु। म त्यहाँ छाप्रो भएको ठाउँ पुग्नुपर्छ। अझ मेरो झोला पनि छ, कत्रो बडा झोला छ, त्यो पनि देखाइदिन्छु अहिले उता पुगेर। स्कुटर सजिलो हुन्छ भनेर स्कुटरमा है, स्कुटर चढेर, बाइकहरू भएपछि चढ्ने रहेछ। अब यो आजको डिरेक्टर दाजुले मलाई मार्ने पनि होला। हेलो हेलो, अनि दाजु बाटो बिग्रेको रहेछ, फोन गरेको थिएँ, म त हिँड्दै आउँदैछु यहाँ म तलबाट। तपाईँ माथि जङ्गलको बाटो आएको होला नि त। ए ल ल ल ल ल, म अब मलाई यहाँ देख्नुहुन्छ तपाईँले बाहिर निस्केर हेर्नुभयो भने, जुन यो तल्लो बाटो आएको थियो कि बन्द रहेछ नि त। अनि त्यो बाटो बन्द छ, अस्ति नै बनाएको थियो नि त। अनि तपाईँले फोन गरेको खुलेछ दाजु भनेर, खुलेन छ। म त्यहाँ पठाउलाई पठाएर पनि म हिँड्दै आउँदैछु, उक्लेन त बाइक स्कुटर। तेर्सो बाटो निस्केर पनि छ नि यहाँबाट, त्यो लालीगुराँस रेस्टुरेन्ट आउने बाटो आइसक्यो कि, यो पिपलको बोर्डभन्दा मुनि आइसक्यो कि। ल ल हजुर, ए ल उताबाट फोन काट्नुहोस् न दाजु, बिजी बोक्न सकिनँ हात। अनि के भन्नु अब, ल फोन काटेको पनि भिडियो गरेछु, होस् केही हुँदैन। ए मेरो छाताले डिस्टर्ब गर्यो, कस्तो हल्लाएर खिच्छु म भिडियो पनि, इग्नोर हानिदिउँ है यो हल्लाएर खिचेको भिडियोलाई पनि। म कहाँ त्यस्तो राम्रो बाटो बिगारेकोले त हिँडायो मलाई। अनि अब म फाइनली पुग्न लागेँ। अब फेरि मेकअप गरेको बेला चाहिँ यस्तो हुन्छ, कसैले मेकअप अर्को पनि सुटिङ रहेछ हो, अर्को ग्रुपको पनि मेकअप गरेको चाहिँ प्रायः भिडियो खिच्दिनँ कि म, कसैलाई मन पर्दैन। जस्तै म क्यामेरा भनेपछि के भन्छ अब त्यो रोगै छ, क्यामेरा देखेकै लाज लाग्ने। मेरो जिन्दगानी जिन्दगानी छोटो छ, मजाले हिँडे मच्चो 10 मिनट जति। गुन्डुको पारी बस्ती, हिजोको पानीले गर्दा झ्याप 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 खुट्टै डुब्ने भइरहेको रहेछ।
बोल्न त बोलेँ, मेरै म बोलेको भिडियो फेरि म आफैले हेर्दिनँ, मलाई त्यस्तो लाज लाग्छ कि आफ्नो स्वर देखेर आफैलाई लाज लाग्छ। पछि म चाहिँ आएर कफी पिउँदैछु, कफी फ्यान पनि ताप्दैछु। चुरोट चाहिँ मैले खाएको होइन है।
भरे सबै
पहिला आउँथ्यो नि एउटा के अरे त्यो
के
Fair and lovely.
के फेयर एन्ड लभली सबै सेतो
फेरि ह्यान्डसम
Hi handsome, hi handsome होइन।
त्यसले पनि त्यो जमाना त ऊ पैसा कमाए।
म अब त्यो त्यति बेला एज त्यही थियो नि त, तर मलाई थाहा थिएन।
हामीले लाउँथ्यो
फेयर एन्ड ह्यान्डसमको त्यो प्याक पाउँथ्यो क्या,
10 रुपियाँमा है, हामीले लायो दिदी त्यो पनि।
अनि चट्ट लगायो होइन, लगाइसके पछाडि त्यो एउटा शीतल हुन्छ नि, आमा दूर भयो होला,
अनि फेरि केटीहरूले पनि त्यही लाउने, फेरि बास्ना आउने फेरि
सुन्नै पाइएन।
पाउडर हुन्छ नि सेतोवाला,
पोन्ड्सको नि त्यो,
पोन्ड्स, पोन्ड्स
पोन्ड्सको आम्मा
त्यो पनि लाउने है।
त्यो मलाई थाहा भएको चाहिँ त्यति बेला कोब्रा भन्ने पाउँथ्यो क्या पर्फ्युम,
कोब्रा त अहिले पनि छ त। आम्मा गाडीमा चढ्नुपर्छ होइन।
कोभिड आउने गरेको होइन।
चोली लगा। फाइनली हामी मेकअप सकेर अब सुटिङ लोकेसनमा जाँदैछौँ।
पछाडि मान्छे आएको छैन
त्यो चाहिँ के को एन्टिना हो? हामी टिभी हेर्ने बेला पो बच्चा बेला त्यो घुमाउँथ्यो, तर उता त्यो मान्छेले त्यस्तै गरेर घुमाउनु भएको छ त।
फेरि हामी जतापट्टि खिच्छौँ त्यतैपट्टि बस्छौँ क्या। यता यता आउँ, सार्ने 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 टेन्सन।
के को एन्टिना हो त्यस्तो चाहिँ?
त्यो यिनीहरू के चेक गर्दैछ जस्तो
भूत चेक गरेको हो क्या है? त्यसै गर्छ है फिल्मतिर राति टिटी टिटी।
एन्टिनाले भूत भेटाउँछ।
किन त्यो चाहिँ खोइ के हो त्यो भूत पनि यसो यसो गर्छ होइन?
बिस्तारैमा हुँदैन,
कि विजय दाजु कि सुन चेक गर्न आएको, टुइक टुइक गरेर हिँड्छ नि भुइँतिर, त्यस्तो हो क्या है?
यतैपट्टि फर्काउँदैछ हामी।
अँ भेट्यो क्या हो नि, हामी छेउ मुनितिर छ क्या हो यहाँतिर।
ल ओइ एक्सन रोल। ठिक छ, तल तल देखिएको छैन माथि मात्रै।
जुम भएछ।
एक्सन लेन्सलाई स्माइल, ठ्याक्कै कपाल मिलाएर तल हेर, फेरि फेरि यतापट्टि हेर, यता भन्नाले लेन्सलाई उफवाला चाहिन्छ। एकछिन पछाडि मान्छे आयो।
अँ त अहिले चिसो विजय दाइले त्यही झिक्नु हुँदो रहेछ कि राख्नु हुँदो रहेछ, हेर्छु नि त्यहाँ देखाएको छु नि अघि। झिक्नु भयो झिक्नु भयो।
जल्यो भने जल्दैन।
तर खासमा चाहिँ यो उको छेउमा मोनिटरको छेउमा क्या क्युआर टाँस्नु पर्ने हो नि,
हाम्रो ब्युटिफुल नाना।
होइन मोबाइलमा छ नि आजकल त।
मोनिटरमै टाँस्ने क्या अब चाहिँ प्रिन्ट गर्ने ट्याक्कै क्युआर राख्ने अब मोडर्न भन्ने हो, नत्र वालेटले त त्यहाँ बोकेर आउँदा
प्रायःसँग हुन्छ नि त आजकल, क्यास हुन्छ नि त।
त्यही नि टारिदिन्छ नि, त्यही भएर क्युआर थाप्ने।
छैन
फाइनली पूजा सुजा सकेर हामी फर्स्ट सेट लिन लागेको।
अगाडि हो छायामा
पछाडि मिलाइदिनु त।
हो त्यहाँ ट्याक्कै बस्नु बस्नु क्या बसेर यसरी यसरी गएको हेर्नु पऱ्यो। यो यो फिल्ड हुन्छ न
बाबु खतै बस्छौँ
त्यहाँ चाहिँ नबसेकै राम्रो। अलिअलि रिक्वेस्ट गर्नुहोस् ल, रिक्वेस्ट गर है।
हल्का दिदी समातिने
सिधै सिधा त अगाडि अगाडि गइरहेको, अगाडिबाट सिधै पछाडि नफर्किकन ल।
दादा उठ्नु त हामी 3 बजीको राख्छौँ है। केटा यहाँ छ होइन।
टेक्नोलोजिया भन्ने जस्तै हो यहाँ हामी काँक्रा लिएर यहाँ झुन्डाइरहेको छौँ।
कपाल नबिगारौँ है। यहाँ यहीँ आऊ, यहीँ आऊ, सुरुमा यहीँबाट यहाँबाट जानु ल, यहाँबाट ठ्याक्कै
डिरेक्टर दाजु त देख्दैन त क्यामेरामा त।
त्यो टार्गेट गरेर साइड टार्गेट
आइसिङ ठकुरीको मम्मीको सुटिङ यहाँ भइरहेछ अनि हाम्रो सुटिङ यहाँ भइरहेछ। यहाँ हाम्रो सुटिङ सेट, यहाँ पश्चिमे गानाको सुटिङ। यो गुन्डुको भ्यू, गुन्डु गुन्डु कि गुन्डु।
पछाडि मान्छे आएको छैन
त्यो चाहिँ के को एन्टिना हो? हामी टिभी हेर्ने बेला पो बच्चा बेला त्यो घुमाउँथ्यो यता उता, त्यो मान्छेले त्यस्तै गरेर घुमाउनु भएको छ त।
फेरि हामी जतापट्टि खिच्छौँ त्यतैपट्टि बस्छौँ कि। यता यता आउँ, सार्दिन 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 टेन्सन।
के को एन्टिना हो त्यस्तो चाहिँ?
यो यिनीहरू के चेक गर्दैछ?
भूत चेक गरेको हो क्या है? त्यसै गर्छ है फिल्मतिर राति टिटी टिटी।
एन्टिनाले भूत भेटाउँछ।
किन त्यो चाहिँ खोइ के हो त्यो भूत पनि यसो यसो गर्छ होइन?
पारिन हुँदैन,
कि विजय दाजु कि सुन चेक गर्न आएको टुइक टुइक गरेर हिँड्छ नि भुइँतिर, त्यस्तो हो क्या है?
यतैपट्टि फर्काउँदैछ ल।
अँ भेट्यो क्या हो नि, हामी छेउ मुनितिर छ क्या हो, यहाँतिर
ओइ ठिक छ, तल तल देखिएको छैन, माथि मात्रै।
जुम भएछ।
एक्सन। लेन्सलाई स्माइल, ठ्याक्कै कपाल मिलाएर तल हेर, फेरि फेरि यतापट्टि हेर, यता भन्नाले लेन्सलाई उफवाला चाहिन्छ। एकछिन पछाडि मान्छे आयो, जिउ जिउ नबाँध्नु त्यसरी, खुल्ला छोडो, जिउ खुल्ला छोड्नु पर्छ। रेडी रोलिङ एक्सन। अब अब वाला चाहिन्छ, अब तल अब अलिकति यो मात्रै खुम्चिन्छ नि परेन। अब सेमी सफ्ट। अब यता हेरिदिनुहोस् त। तँलाई हल्का सिगरेट खाऊ, त्यसलाई गराउनु पर्छ।
अब सेवारोको लोकेसन सिफ्ट। कहाँ जाने अब हामी? औ दाजु हम किधर जाएंगे? कति जाने?
नेक्स्ट लोकेसन पे शिफ्ट हो रहा है। यो एउटा ब्याकअप बसिदियो।
ए साँच्ची बिर्सेछु त मैले, अस्ति वैशाखीमा हुनुहुन्थ्यो त योभन्दा अगाडिको हप्ता है। ए यही बाटो ल्याइदिएको। पैसा अप्ठ्यारो ठाउँमा हुन्छ भनेको यही होला सायद होइन? अप्ठ्यारोमा फल्छ पैसा भन्थ्यो होइन, त्यही हो रहेछ। अप्ठ्यारोमा फलेको पैसा नभए यस्तोमा हिँडेन भने भरे नदिने रे, त्यही भएर हिँड्दैछु म पनि। पैसा पनि यति अप्ठ्यारो ठाउँमा फलेछ कि। अर्को सुटिङ त्यहाँ कुनामा पुग्नु भएछ। ल अप्ठ्यारोको पैसा होइन, अप्ठ्यारोमा पैसा टिप्न आएको हामी, गाह्रो छ हामीलाई। तपाईँहरूको त छिटो सकिन्छ जस्तो छ है। सिफ्ट छ कि यहीँसम्म मात्रै हो? ए ल फोनैसँग झन्डै झरिन। हजुर दिदी निकाल्नु। ए एडिट गऱ्यो भने एडिट गर्न त टाइम लाग्ने हो, एडिट गरे अनि फ्री हुनुहुन्छ भने भोलि पर्सिको दिन एक दुई दिनमै सकिहाल्छ नि। एडिट गर्ने मान्छे फ्री हुनुहुन्छ भने चाहिँ। ऊ त्यो हाम्रो भात खानु भाइ पानी लिन गएको हो, चिसो होला फ्रिजको। यहाँ छ त, यहाँ माथि जाने।
त्यहाँ है ल।
अप्ठ्यारोमा फलेको। आज गुन्डुमा त रमाइलो भइरहेको रहेछ त।
रेट अलिक घटेको छ, अलिक त्योभन्दा कममा दिनुपर्छ। के को 500? अँ ओइल त घटेको छ अरे, मैले अस्ति किन्नेहरूलाई सोधेको
हेलो, भन्छ म सेटमा छु क्या, खिच्दैछु, त्यही भएर अघि
400 दिनु, 400ले।
आज गुन्डुमा त पुरा रमाइलो भइरहेको रहेछ। अर्को पनि सुटिङ यहाँ रहेछ। म सुटिङ कति हो के, सुटिङ कति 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 कति, माया लुक्की लुक्की भन्ने जस्तै। तर मैले कोही चिनेन यहाँनिर। आफ्नो सेट छोडेर राख्छु, मार्छ होला हौ मलाई एकछिनमा। हेर बहिनीहरू बसिरहेको छ, मार्छ साउन्ड रहेछ।
पर पर सर्दैछौ, नचिने झैँ गर्दैछौ किन? केटीले हेर्ने हो त्यति बेला फेरि पसुक्क हाँसेर। त्यो त अहिलेको इन्सल्ट हानिदिँदा भइहाल्यो। ल कुरो मिल्यो।
हामी त छौँ छौँ हो, त्यही माथि मान्छेको बजार आउनेको आइरहेछ, जाने गइरहेछ।
स्विच क्या एक्सप्रेसनै चेन्ज।
भात पाक्यो भन्नु फेरि एकचोटि।
भात पाक्यो भात पाक्यो, ए सुँगुरको मासु पाक्यो,
छैन सुँगुरको मासु,
सुँगुरको मासुमा पल्केर हौ,
कुखुराको मासु खाने
कुखुराको मासुमा खाने हो। अनि
खाएपछि जाने।
अर्को के अरे दिदीको रक्सीको ब्रान्डको नाम
खोटाङ बुइपा, खोटाङ बुइपा।
कुखुराको मासु खाने हो। कुखुरा के अरे खोटाङ बुइपा अनि के
कोदोको रक्सीमा खा ए के अरे कोदो
खोटाङको बुइपामा पल्केर हो।
हुन्छ त्यसमा।
मेलाभन्दा कम छैन है।
नानी हजुरहरू यता पछाडि आइदिनुहोस् न ल एकचोटि, नरिसाउनुहोस् ल। Thank you.
है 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 है।
हामी त इन छैन नि, किडनी फोन छ त अनि तपाईँले राम्रो खिच्छ नि त, योबाट राम्रो हो क्या फोटो त।
भोक लाग्यो अब।
अँ किडनी फोन चाहिँ कहिलेबाट त्यस्तो भयो? किडनी फोन रे। ओ विशाल दादा, ए के अरे विशाल दादा भन्नु चाहिँ विशाल दादा के ए विजय दादा, विजय दाजु के भन्छ किडनी फोन रे त्यो, त्यसको नाम किडनी फोन हो।
हेर तर म भोक त हेर न, क्यामेराले हेर कस्तो राम्रो देख्छ आँखा।
रेगुलर मलाई एक महिना चाहिँ काम दिनु, म नि किडनी फोन किन्छु ल।
डन। त्यसले बनाएको भ्लगले पछि फेरि डलर मलाई पनि बाँड्नुपर्छ नि।
एक महिनामा डलर त बाँडिहाल्छ नि। अनि पहिला चाहिँ के भन्छ किडनी फोन किनौँ न,
डन। किडनी फोनलाई कतिवटा काम चाहियो आमा साँच्ची एक महिनै पो लाग्ला।
एक महिना चाहिन्छ, त्यो पनि एक महिनासम्म ले पनि पुग्दैन।
तपाईँ पहिला सेवा गर्नु।
किडनी फोन किन्नु पर्यो नि दिदी, एक महिना काम गरेर
हजुर भ्लग बनाउनु भएको हो?
किडनी फोन किन्न अरे, किडनी फोन।
त्यहाँ त बिहे छ जस्तो छ।
बे रहेछ त्यहाँ त। आम्मामा त्यहाँनिरको मेकअप आर्टिस्ट कस्तो हत्तु भएको छ बिचरा, टचअप गर्नु पनि भ्याएको छैन रहेछ। दुईवटा सिङ्गर केटी, दुईवटा सिङ्गर केटा, अनि लिड आर्टिस्ट होइन, अनि अझै पनि कसलाई मेकअप गर्दैछ त्यहाँको त। अनि 10,000 15,000ले पनि मान्दैन होला मेकअप आर्टिस्ट। अँ रुनु भयो होला।
त्यो बुनु कस्तो ज्ञानी हेर्नु त अघिदेखि
एसिस्ट हुँदा चाहिँ सजिलो हुन्छ क्या
एसिस्टेन्ट हुन्छ, तर एसिस्टेन्टले नै 2500 भन्छ अहिले त। अनि के गर्नु, हामीले के राख्नु, बजेट हुँदा ठिकै हो,
है, बजेट हुँदा त ठिकै हो।
ल अब
2000 2500 बिना हुँदैन नि त।
पर्दैन, दुई खुट्टा देखाएको
भुइँसोरी
ऊभन्दा अग्लो भएको
कति चाहिँ क्याम्प।
थिएँ।
हुँदो रहेछ।
हात घोप्टो भएछ नि तर।
शनिबार भए त यस्तो जहाँ पक्का मान्छे धेरै हुनु ठिक छ। किचन चाहिँ कसको रहेछ? खाजा खाने टाइम भयो रे। अर्को सुटिङको चाहिँ सेट पुरा चेन्ज हुँदै रहेछ। यो कस्तो खालको रुख हो है दिदी, हेर्नु न, माथि त फेरि राम्रै छ। सेट लगाउने दाजु।
त्यो फोटो पठाउनु न यहाँ।
अब हामी ढुङ्ग्री बजाउने अवस्था।
यसमै टचअप गरेर राइडर्स लाउँदा हुन्छ है।
अब थोरै टचअप यताउता गरौँ अनि राइट ड्रेस लगाऊँ।
ढुङ्ग्री खाने भोक लाग्यो।
खाँदैछौँ न।